सञ्चारकर्मी रवि लामिछानेको व्यक्तिगत जीवन अहिले हट टपिक बनेको छ। केही समय यताबाट उनको विवाहको चर्चा भइ नै रहेको थियो। पूर्व पत्नीसँगको डिभोर्सको कुरादेखि लिएर चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग सम्बन्धका कुराले उनी चर्चामा थिए। उनीहरू विवाह गर्दैछन्देखि विवाह गरिसकेसम्मका कुराहरू आए। अन्तत रवि लामिछानेले निकिता पौडेलसँग विवाह गरेको फेसबुक स्टेटस मार्फत जानकारी दिएका छन्। उनले स्टेटस लेखेका छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एकअर्काको परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एकअर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। रवि र निकिता दुवै डिभोर्सी हुन्। रविले केही समय अघि 25 वर्ष लामो वैवाहिक सम्बन्ध टुङ्ग्याएका थिए। निकिताको 7 वर्ष पहिले नै डिभोर्स भइसकेको छ। रवि केही समयदेखि पत्नीसँगको डिभोर्स र निकितासँगको सम्बन्धका विषयलाई लिएर सोसियल मिडियामा हट टपिक बनेका थिए।